नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन। म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। धेरै पछाडि मार्गदर्शनमा फेरि पनि मैले केही इन्फर्मेटिभ भिडियोहरू प्रेजेन्ट गर्ने कोसिस गरिरहेको छु। यो जहाँसम्म लाग्छ तपाईँहरूको लागि महत्त्वपूर्ण हुन सक्छ। धेरै भूमिका नबाँधिकन म सिधै विषयवस्तुमा घुस्न चाहन्छु। मार्गदर्शन युट्युब च्यानल जति पनि हाम्रो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु र अब म विषयवस्तुमा जान चाहन्छु। हामी एकदमै धेरै कन्फ्युजनको स्टेटमा छौँ। के को कन्फ्युजन छ हामीलाई भन्दाखेरि हामीले चाहिँ मन्त्र गर्दाखेरि ग्रह जप गर्ने कि ग्रहको शान्ति गर्ने कि अथवा रुद्राक्ष लगाउने कि अथवा चाहिँ रत्नहरू लगाउने कि अथवा व्रत बस्ने कि अथवा दान गर्ने कि अथवा पिपलमा जल चढाउने कि, के चिजले चाहिँ हाम्रो रेमेडिज हुनसक्छ, के चिजले चाहिँ हाम्रो सोल्युसन हुनसक्छ ग्रहको। एकदम धेरै अन्यल र कन्फ्युजनको स्टेटमा छौँ हामी। कहीँ जान्छौँ हामी, कसैले भन्नुहुन्छ रुद्राक्ष धारण गर, कसैले भन्नुहुन्छ ग्रहको शान्ति गर, कसैले भन्नुहुन्छ ग्रहको जप गर, कसैले भन्नुहुन्छ होइन ध्यान गर, केही गर्नु पर्दैन, कसैले भन्नुहुन्छ होइन रत्नहरू लगाऊ, मुङ्गा रत्नहरू लगाउँदाखेरि ग्रहलाई यसले राम्रो गर्छ भनेर। आखिर के हो ग्रहलाई के चिजले राम्रो गर्छ भन्ने कुरामा अलिकति कन्फ्युजन बढी भएको जस्तो मैले पर्सनली अनुभव गरेँ र यो विषयमा मैले तपाईँहरूसँग चर्चा परिचर्चा पनि गरेको थिएन। त्यो कारणले गर्दाखेरि आज म यो विषयलाई उठान गर्न गइरहेको छु। यसमा थुप्रै एउटा कन्टेक्स्टहरू छन्, जस्तै कि रुद्राक्ष धारण गर्ने स्थिति र परिस्थिति कुन हो, रत्न धारण गर्ने स्थिति र परिस्थिति कुन हो, पूजापाठ शान्ति हवन कुन अवस्थामा गर्ने र चाहिँ ग्रहको जप कुन अवस्थामा गर्ने, व्रत बस्ने, जल चढाउने यी चिजहरू कुन अवस्थामा गर्ने भन्ने कुराहरू हुन्छन्। हुन त मैले हरेकचोटि भविष्यवाणी गर्दाखेरि, हरेकचोटि मान्छेको चाहिँ कुण्डली हेर्दाखेरि विभिन्न उपायहरू विभिन्न व्यक्तिहरूलाई विभिन्न तरिकाले प्रोभाइड गरि नै रहेको हुन्छु, भनि नै रहेको हुन्छु। आज म यो चिजलाई थोरै प्रश्न पार्न गइरहेको छु। हाम्रो चिना हेर्ने जुन सिस्टम छ, जुन सिद्धान्त छ, चिना हेर्ने सिस्टम, चिना हेर्ने विषयमा हामीले केलाई विशेष गरेर ध्यान दिन्छौँ भन्दाखेरि कसैको ग्रह कमजोर छ, कसैको ग्रह नीच छ, कसैको ग्रह कमजोर डिग्रीमा छ, कसैको ग्रह नराम्रो ग्रहसँग गएर बसेको छ, कसैलाई अहिले हाल नराम्रो ग्रहको समय अवस्था चलिरहेको छ र विभिन्न कुराहरू हुन्छन् ज्योतिषशास्त्रमा। ग्रह पनि हेर्दाखेरि विभिन्न तरिकाले हेरिन्छन्। त्रिभागी महादशाबाट हेरिन्छ, विंशोत्तरी महादशाबाट हेरिन्छ, योगिनी महादशाबाट हेरिन्छ र म आजभोलि चाहिँ त्रिभागी महादशालाई बढी प्राथमिकता दिने गरिरहेको छु। त्रिभागी महादशाबाट मैले कुण्डली विश्लेषण गर्ने गरिरहेको छु। योगिनी र विंशोत्तरी पनि गर्ने गरिन्छ र सबैलाई मूल्याङ्कन गरेर सबैलाई इक्वली इम्पोर्टेन्समा राखेर गरिन्छ, तर त्रिभागीलाई मैले बढी प्राथमिकता दिने गरेको छु। अब हेरौँ, कुनै पनि व्यक्तिको कुण्डलीमा कुनै पनि राम्रो ग्रह नराम्रो ग्रहसँग गएर बसेको छ, कम्बिनेसन छ, नराम्रो ग्रहसँग राम्रो ग्रहको युक्ति छ। मान्नुहोस् कि तपाईँको कुण्डलीमा सूर्य केतुसँग गएर बसेको छ, सूर्य राहुसँग गएर बसेको छ, बृहस्पति केतुसँग छ, बृहस्पति राहुसँग गएर बसेको छ, कुनै पनि स्थानमा किन नहोस्, राम्रो ग्रह नराम्रो ग्रहसँग गएर कम्बाइन भएर बसेको छ भने, यदि कुनै राम्रो ग्रह नराम्रो ग्रहसँग गएर कम्बाइन भएर बसेको छ भने जेनरली आजभोलि तपाईँहरूले आफ्नो कुण्डली आफै हेर्न पनि सक्नुहुन्छ, it's very easy. कुन ग्रह राम्रो हो र कुन ग्रह नराम्रो हो तपाईँले छुट्याउन सक्नुहुन्छ। राम्रो ग्रह नराम्रो ग्रहसँग गएर बसेको छ भने त्यो नराम्रो ग्रहलाई के गर्ने त, अथवा त्यो राम्रो ग्रहलाई के गर्ने त? त्यो ग्रहको डिग्री बढाउने, त्यो ग्रहको शान्ति गर्ने, त्यो ग्रहसँग सम्बन्धित रुद्राक्ष धारण गर्ने, त्यो ग्रहसँग सम्बन्धित व्रत बस्ने, भेजिटेरियन रहने, के गर्ने, कस्तो रेमेडिज दिने त, ज्योतिषीहरूले पनि कस्तो उपाय दिने त राम्रो ग्रह नराम्रो ग्रहसँग युक्ति हुँदाखेरि। यसमा विशेष गरी के हेर्नु पर्यो भन्दा यदि राम्रो ग्रह कुनै पनि नराम्रो ग्रहसँग युक्ति भएर बसेको छ कुनै पनि व्यक्तिको कुण्डलीमा भने त्यो नराम्रो ग्रहको चाहिँ हामीले शान्ति गर्ने, स्वस्ति पाठ गर्ने काम गर्न सक्छौँ। जस्तै कि मानौ तपाईँको सूर्य केतुसँग छ, सूर्य राहुसँग छ भने राहुको तपाईँले चाहिँ सल्युसन गर्नु पर्यो। राहुको सल्युसन के हुनसक्छ त भन्दा राहुको शान्ति गर्न सक्नुहुन्छ तपाईँले, राहुको जप गर्न सक्नुहुन्छ, राहुको पूजापाठ गर्न सक्नुहुन्छ, राहुलाई शान्ति गर्न सक्नुहुन्छ, ग्रहको शान्ति गर्न सक्नुहुन्छ। ग्रहको शान्ति गर्ने उपाय एउटा ग्रह राम्रो ग्रह नराम्रो ग्रहसँग गएर बस्यो भने नराम्रो ग्रहको चाहिँ शान्ति स्वस्ति गर्नु पर्यो। अर्को कुरा, हाल तपाईँलाई नराम्रो ग्रहको समय चलिरहेछ, छोटो समय चलिरहेछ, तर 3 महिना 6 महिना तपाईँलाई नराम्रो ग्रहको छोटो समय चलिरहेको छ भने त्यो छोटो समय मानौँ तपाईँलाई 6 महिना चलिरहेको छ नराम्रो ग्रहको समय भने त्यो 6 महिना तपाईँले 3-3 महिना अथवा एभ्री मन्थ हरेक महिना तपाईँले त्यो नराम्रो ग्रह चलिरहेको ग्रहको चाहिँ शान्ति गर्न सक्नुहुन्छ। एउटा कुरा के छ भन्दाखेरि कुनै पनि ग्रहलाई शान्ति गर्दाखेरि त्यसको भ्यालिडिटी कहिलेसम्म त भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हामीले चाहिँ जस्तै कि मानौँ तपाईँलाई राहुको दशा चलिरहेछ अथवा केतुको दशा चलिरहेछ, त्यो केतु सूर्यसँग बसिरहेछ, त्यो राहु बृहस्पतिसँग गएर कम्बाइन भएर बसिरहेछ अथवा अरू कुनै राम्रो ग्रहसँग गएर बसिरहेछ भने त्यो ग्रहको तपाईँले शान्ति एकचोटि गरेर ल अब 8 वर्षसम्म 10 वर्षसम्म पुग्यो भन्ने मानसिकता तपाईँले बोक्नुहुन्छ भने त्यो रङ हुनसक्छ। एकचोटि शान्ति गरेको असर एक महिनासम्म पुग्छ, एक महिनासम्म पुग्छ। अर्को महिना फेरि तपाईँले शान्ति स्वस्ति गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि पहिला पहिला चाहिँ हामीसँग फुर्सद हुन्थ्यो, हामीसँग समय हुन्थ्यो। हरेकचोटि हामीले हवन यज्ञ गर्दाखेरि एउटा तिथिमा गऱ्यौँ भने त्यो तिथि फेरि रिपिट भयो भने, त्यो तिथि फेरि अर्को महिना आयो भने अर्को महिना सेम तिथिमा त्यसलाई हामीले गर्नुपर्ने हुन्छ शान्ति, त्यसको जप, त्यसको पूजापाठ एकचोटि गरेर अब मेरो ग्रह शान्ति भयो, अब मलाई केही पनि हुँदैन भनेर तपाईँ आनन्दले ढुक्कका साथ बस्नुभयो भने त्यो तपाईँको गलत बुझाइ हुनसक्छ। एकचोटि शान्ति गरेर हुँदैन। हरेक तिथिमा जुन तिथिमा तपाईँले शान्ति स्वस्ति गर्नुभएको छ फेरि रिपिट अर्को तिथि आउनु बित्तिकै फेरि गर्नुपर्छ। जस्तै हरेक पूर्णिमामा हामीले यज्ञ गर्छौँ, हरेक एकादशीमा गर्छौँ, फेरि अर्को एकादशीमा गर्छौँ, फेरि अर्को एकादशीमा गर्छौँ। त्यसले गरेको त्यो ऊर्जा त्यो ध्वनिबाट आउने हो। त्यो तपाईँले पण्डितलाई ल मेरो शान्ति गरिदिनु होला, म क्यानाडामा छु अथवा म अस्ट्रेलियामा छु, तपाईँले मेरो शान्ति गरिदिनु होला भनेर बस्नुभयो र पण्डितजीले शान्ति गरिदिनु भयो भने त्यहाँ गरेको शान्तिले तपाईँलाई असर पार्ने मात्रा एकदमै कम हुन्छ। तपाईँ प्रत्यक्ष पण्डितसँग बसेर, गुरुहरूसँग बसेर उहाँको मुखबाट निस्केको उच्चारण तपाईँको कानको थ्रुबाट तपाईँको शरीरभित्र पस्नु पर्यो। त्यसले तपाईँको शरीरमा भएका नराम्रो ग्रहको ऊर्जालाई मार्न सक्छ, शान्ति गर्न सक्छ। तपाईँको शरीरभित्र भएको नराम्रो ग्रहको समय चलिरहेको समयलाई त्यसले डिस्ट्रोय गर्न सक्छ। र यो विधि तपाईँले हरेक महिना गर्नुपर्ने हुन्छ। शान्ति स्वस्ति र पूजापाठका विधि यी हुन्। हामीले हाम्रो घरमा पनि त रेगुलर पूजापाठ गर्छौँ, तर त्यो पूजापाठ अब एकचोटि भगवान्को पूजापाठ गऱ्यौँ, एकचोटि भगवान्लाई केही सम्झ्यौँ अथवा एकचोटि सकारात्मक ऊर्जा जागृत गऱ्यौँ घरमा भने वर्षै एक वर्षभरि गर्न नगर्ने, अब एकचोटि गरिसकेँ मैले भन्ने सिद्धान्त भन्ने मानसिकता गलत हो। यो कारणले गर्दाखेरि पनि मैले जब गर्दाखेरि पनि मेरो किन काम भएन, मैले ग्रहको पाठ गर्दाखेरि पनि मेरो किन कार्य भएको छैन, मैले पूजा गर्दाखेरि पनि किन भएको छैन भन्ने कुरा नै यहीँनिर गएर रोकिन्छ। त्यसैले यो चिजलाई तपाईँले ध्यान दिनु पर्यो, मनन गर्नु पर्यो। शान्ति, जप र ग्रह शान्ति कति बेला गर्ने भन्दा जब कुनै पनि नराम्रो ग्रह राम्रो ग्रहसँग गएर युक्ति भएर बस्छ, त्यो नराम्रो ग्रहको पूजापाठ, जप, शान्ति गर्न सक्छौँ, तर त्यो हरेक महिना तपाईँले रेगुलरली र रिपिटेडली गरिराख्नु पर्यो, अनि मात्र तपाईँले त्यसको फल पाउनुहुन्छ। अर्को कुरामा जाउँ। अब यो भयो शान्ति कति बेला गर्ने, ग्रहको स्वस्ति शान्ति पूजापाठ कति बेला गर्ने भन्ने कुरा भयो। यो बाहेक अरू जस्तै तपाईँले राम्रो ग्रहको पनि तपाईँले पूजा गर्न सक्नुहुन्छ, जप गर्न सक्नुहुन्छ। सूर्यको, बृहस्पतिको कुनै नराम्रो ग्रहसँग गएर बसेको छैन सूर्य, अथवा बृहस्पति कुनै नराम्रो ग्रहसँग गएर बसेको छैन, राम्रै छ, ठिकै छ भने पनि तपाईँले रेगुलर आफ्नो बृहस्पतिको, सूर्यको, चन्द्रमाको, मङ्गलको, बुधको, बृहस्पतिको चाहिँ जप गरिराख्न सक्नुहुन्छ। शान्ति गर्न परेन, तर जप पाठ चाहिँ तपाईँले गरिराख्न सक्नुहुन्छ। यिनीहरूका बीज मन्त्रहरू तपाईँले उच्चारण गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले जहिले पनि गरिराख्न सक्नुहुन्छ। यसको लागि तपाईँको ग्रह बिग्रिएको हुनुपर्छ भन्ने छैन। तर शान्ति भनेको त के को शान्ति गर्ने? जुन शान्त छैन, जुन अशान्त छ, जसले अरूलाई पनि अशान्त बनाइरहेछ। जस्तै कि मान्नुहोस् तपाईँको शनि ग्रह र मङ्गल ग्रह एकै ठाउँमा गएर बस्या छ, शनि र बृहस्पति एकै ठाउँमा गएर बस्या छ। बृहस्पति त राम्रो हो, शनिले बृहस्पतिसँग गएर बसेर शनिले बृहस्पतिलाई पनि अशान्त गरिरहेको छ भने तपाईँले शान्त केलाई गर्नु पर्यो त? बृहस्पतिलाई तपाईँले शान्त गर्नु पर्यो। तर त्यो शान्त तपाईँले एकचोटि गरेर हुँदैन, त्यो शान्त तपाईँले महिनै पछि गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ यो कुरा तपाईँहरूले बुझ्नुभयो होला। शान्ति पूजापाठ गर्ने विधि कसरी गर्ने, किन गर्ने र कस्तो अवस्थामा गर्ने भन्ने कुरा सर्टली फेरि पनि म भनिदिन्छु। नराम्रो ग्रहसँग युक्ति हुँदाखेरि त्यो नराम्रो ग्रहको शान्ति गर्ने एकचोटि गरेर भएन, हरेक महिना गरिराख्नु पर्यो। र अर्को कुरा, त्यो नराम्रो ग्रहको समय चलेको छ भने, तर छोटो समय चलेको छ भने, 3 महिना 6 महिना तपाईँको कुण्डलीमा नराम्रो ग्रहको समय चलेको छ भने त्यो समयसम्म तपाईँले गरिराख्नु पर्यो, यो एउटा पार्ट। अब अर्को कुरा, कुनै पनि ग्रह तपाईँको कुण्डलीमा कमजोर छ, अब खराबको कुरा थियो अघि, अब कमजोरको कुरा आयो। कुनै पनि ग्रह तपाईँको कुण्डलीमा कमजोर छ, नेगेटिभ कमजोर छ, नराम्रो होइन, नेगेटिभ होइन, तर ग्रह तपाईँको कमजोर अवस्थामा छ, उच्च छैन, कमजोर छ, बलियो छैन, कमजोर छ। राम्रा ग्रहहरू बलियो भएको राम्रो, नराम्रो ग्रहहरू कमजोर भएको राम्रो। तर राम्रो ग्रह तपाईँको कुण्डलीमा कमजोर छ, मानौँ तपाईँको बृहस्पति कमजोर छ, शुक्र कमजोर छ, सूर्य कमजोर छ, चन्द्रमा कमजोर छ, बुध कमजोर छ भने कमजोर ग्रहलाई बलियो बनाउनको लागि तपाईँले रत्नहरू धारण गर्न सक्नुहुन्छ।
मानव तपाईँको बृहस्पति कमजोर छ भने तपाईँले पुष्पराज धारण गर्नु पर्यो। अब पुष्पराज पनि विभिन्न खालको हुन्छ, एउटा सेतो कलरको हुन्छ, एउटा पहेँलो कलरको हुन्छ, कि मुङ्गा हुन्छ। मुङ्गा मङ्गलको लागि तपाईँले सेतो पनि हुन्छ, रातो ओरेन्ज कलरको पनि हुन्छ, पन्ना धारण गर्न सक्नुहुन्छ बुध ग्रहको लागि। अब यो ग्रह कमजोर छ तपाईँको भने मान्नु एउटा इक्जाम्पल लिउँ, बृहस्पति ग्रह तपाईँको कमजोर छ, तपाईँले पुष्पराज धारण गर्नुपर्नेछ। अब कमजोर ग्रहको लागि हामीले रत्न धारण गर्नुपर्यो, तर त्यो रत्नले कमजोर ग्रहलाई कसरी बलियो बनाउँछ त? हाम्रो इन्भाइरोमेन्टमा विभिन्न खालको लाइटहरू हुन्छ, सूर्यको लाइट आउँछ, चन्द्रमाको लाइट आउँछ, विभिन्न खालका लाइटहरू आउँछन्, आर्टिफिसियल ऊर्जाहरू आउँछन्, आर्टिफिसियल लाइटहरू आउँछन्। अब पुष्पराज भन्ने पत्थरको क्षमता यस्तो हुनु पर्यो कि त्यसले कुनै पनि लाइटलाई, कुनै पनि इन्भाइरोमेन्टमा भएको लाइटलाई एब्जर्ब गरोस्, एब्जर्ब गरी नै हाल्छ। इन्भाइरोमेन्टमा लाइट भएपछि त्यसमा ठोकिन्छ नै, एब्जर्ब हुन्छ। एब्जर्ब भइसकेपछि यदि त्यो पुष्पराज हो भने त्यसले ती लाइटहरूलाई चाहिँ बृहस्पति ग्रहको ऊर्जामा कन्भर्ट गर्न सक्नु पर्यो, बृहस्पतिको किरणमा कन्भर्ट गर्न सक्नु पर्यो र तपाईँको शरीरमा प्रवेश हुन पर्यो। अनि तपाईँको शरीरमा बृहस्पतिको ऊर्जा बढ्दै जान्छ। यदि त्यो रुबी हो भने त्यसले इन्भाइरोमेन्टमा भएका कुनै पनि लाइटलाई एब्जर्ब गरेर सूर्यको किरणमा बदल्न सक्ने क्षमता राख्नु पर्यो। यदि तपाईँले कुनै पनि मुङ्गा लगाउनुहुन्छ भने त्यसले पृथ्वीमा भएको कुनै पनि लाइटलाई, आर्टिफिसियल लाइट अथवा नेचुरल लाइटलाई त्यसले चाहिँ एब्जर्ब गरेर मङ्गलको ऊर्जामा कन्भर्ट गर्न सक्ने क्षमता राख्नु पर्यो र तपाईँको शरीरले त्यसलाई लिनु पर्यो। यसरी तपाईँको शरीरमा कमजोर ग्रहहरू वृद्धि हुँदै जान्छन्। पत्थरहरू भनेको तपाईँले 5 वर्ष 10 वर्षसम्म रत्नहरू धारण गर्न सक्नुहुन्छ। तपाईँले यसलाई क्यारेटको हिसाबले लगाउन सक्नुहुन्छ। क्यारेटको हिसाब गर्ने दुईवटा सिस्टम छ। एउटा छ शरीरको तौल अनुसार, कति तपाईँको तौल छ त्यति अनुसारको क्यारेट लगाउने। अर्को प्लानेटको डिग्री अनुसार, तपाईँको कुण्डलीमा कति प्लानेटको डिग्री कस्तो छ, कुन प्लानेटसँग गएर बसेको छ, कुन प्लानेटभन्दा तपाईँले त्यसलाई स्ट्रङ गर्नुपर्नेछ, कुन प्लानेटभन्दा त्यसलाई कम गर्नुपर्नेछ, त्यसको डिग्री अनुसार तपाईँले पत्थरको सेलेक्सन गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। अब यतिकै लगाएर पनि भएन, यसलाई प्राण प्रतिष्ठा गर्नु पर्यो। प्राण प्रतिष्ठा भनेको के हो? हाम्रो प्राण कुन वातावरणमा सर्भाइभ गर्छ? हाम्रो प्राण सर्भाइभ गर्ने वातावरण भनेको 90 देखि 100 डिग्रीको टेम्परेचरसम्म हामी सजिलैसँग बाँच्छौँ, तर पत्थर अर्कै टेम्परेचरमा रहन्छ। त्यसैले पत्थरलाई हाम्रो शरीर रहने टेम्परेचरमा ल्याउने विधिलाई, हाम्रो प्राण जुन टेम्परेचरमा रहन्छ त्यो टेम्परेचरमा कुनै अरू चिजलाई ल्याउने सिस्टमलाई प्राण प्रतिष्ठा भनेर भनिन्छ। प्राण प्रतिष्ठा अब भगवानको मूर्ति प्राण प्रतिष्ठा गर्ने विधि त्यो छुट्टै हो। भगवानको मूर्तिलाई प्राण प्रतिष्ठा गर्दाखेरि तपाईँले त्यसमा प्राण हाल्ने भने जसरी बुझ्नु पर्यो, मन्त्र गरेर प्राण हाल्नु पर्यो। तर कुनै पनि पत्थरमा प्राण हाल्नुभन्दा पनि त्यसलाई हाम्रो शरीरको तापक्रमसँग, पृथ्वीको तापक्रमसँग ल्याउने एउटा सिस्टमलाई प्राण प्रतिष्ठा भनिन्छ। त्यो प्राण प्रतिष्ठा गरिकन पर्टिकुलर र पर्फेक्ट विधिबाट तपाईँले प्राण प्रतिष्ठा गरेर त्यसलाई धारण गर्न सक्नुहुन्छ। लगाउने यिनीहरूका बारहरू हुन्छन्, लगाउने यिनीहरूका तिथिमितिहरू हुन्छन्, लगाउने यिनीहरूका टाइमिङहरू हुन्छन्। त्यसैले यी चिजहरूलाई धारण गर्नु पर्यो। धारण गरिसके पछाडिका 2-3 महिना पछाडि यसले कस्तो तपाईँलाई रिजल्ट दिँदै गयो भन्ने कुराहरूलाई पनि तपाईँले प्रपरली चेक गर्नु पर्यो। भनेको रत्न लगाउने भनेको ग्रह कमजोर छ त्यसलाई स्ट्रङ बनाउनको लागि, खराब ग्रहलाई शान्ति गर्नको लागि चाहिँ शान्ति भइहाल्यो, कमजोर ग्रहलाई स्ट्रङ गर्नको लागि रत्न धारण गर्नुपर्ने भयो। अब रुद्राक्षको कुरा, अब तपाईँको ग्रह कुण्डलीमा राहु केतु छ। राहु केतु एकदमै धेरै डिग्रीमा छ, राहु केतु तपाईँको एकदमै हाई छ। नराम्रो ग्रह धेरै भएको नराम्रो, राम्रो ग्रह धेरै भएको राम्रो, भाइस भर्सा। राम्रो ग्रह कमजोर भएको नराम्रो, नराम्रो ग्रह धेरै भएको नराम्रो। त्यसैले नराम्रो ग्रहहरू तपाईँको कुण्डलीमा धेरै मात्रामा छन्, नराम्रो ग्रहको ऊर्जा धेरै छ भने अब त्यो ऊर्जालाई त एब्जर्ब गर्नु पर्यो, निकाल्नु पर्यो शरीरबाट बाहिर। अब त्यो ऊर्जालाई शरीरबाट बाहिर निकाल्ने विधि के त? नेचुरल विधि रुद्राक्ष। रुद्राक्षले के गर्ने भयो? रुद्राक्षका अरू धेरै महिमाहरू छन्। रुद्र प्लस अक्षय भगवान शिवजीको आँसुबाट बनेको भनेर भनिन्छ, धर्मसँग जोडिन्छ। तर हाम्रो शरीरमा हामीले रुद्राक्ष लगायौँ भने कुन ग्रहको लागि? राहुको लागि रुद्राक्ष के हो, केतुको लागि रुद्राक्ष के हो, शनिको लागि रुद्राक्ष के हो, त्यो फाइन्ड आउट गरेर त्यो तपाईँको एकदमै धेरै डिग्रीमा छन्, एकदमै उच्च छन् ती नराम्रा ग्रहहरू भने ती नराम्रा ग्रहलाई कमजोर गर्न रुद्राक्ष धारण गर्ने। रुद्राक्षले तपाईँको शरीरमा रहेका जति पनि नराम्रा ऊर्जाहरू छन्, जति मुखे रुद्राक्ष हो त्यतिवटा मुखबाट त्यसले शरीरमा भएको नराम्रो ऊर्जालाई सोचिकन बाहिर निकाल्छ। एब्जर्बिङ क्यापेसिटी हुन्छ रुद्राक्षमा, सोच्न सक्ने क्षमता हुन्छ। त्यसैले रुद्राक्षले तपाईँको शरीरमा भएको नराम्रो ऊर्जालाई एब्जर्ब गरेर बाहिर निकाल्छ, कम हुँदै जान्छ, नराम्रो ग्रहको ऊर्जा कमजोर हुँदै जान्छ, नराम्रो ग्रह कमजोर हुँदै जान्छ, कमजोर हुँदै जान्छ, न्युट्रल भएर जान्छ, नल भएर जान्छ। यसरी रुद्राक्ष धारण गर्न सकिन्छ। अब यो नराम्रो ग्रह, जुन नराम्रो ग्रह तपाईँको उच्च छ, त्यो नराम्रो ग्रहको समय चलिरहेछ भने त्यसका जप पाठ त गर्न सक्नुहुन्छ, तर रुद्राक्षले त्यो नराम्रो ग्रहको ऊर्जालाई रिड्युस गर्ने भयो। राम्रो ग्रह चलिरहेछ, त्यो कमजोर छ, त्यसलाई बढाउनको लागि तपाईँले धारण गर्न सक्नुहुन्छ मुङ्गा रत्नहरू।
त्यो बाहेक पूजापाठ शान्तिका कुराहरू मैले तपाईँलाई बुझाइ नै हालेँ। अब व्रत बस्ने, भेजिटेरियन रहने, कलर कम्बिनेसनमा ध्यान दिने, जल चढाउने सूर्यलाई, पिपललाई, यी विभिन्न कुराहरू छन्। यी विभिन्न कुराहरूका पनि आफ्नै मान्यता र आफ्नै वैज्ञानिक कारणहरू छन्। जस्तै कि तपाईँले पिपलमा जल चढाउनुहुन्छ भने तपाईँको शनि एकदमै कमजोर छ, शनि खराब छ, कमजोर छ, तपाईँले झट्ट निलम लगाइहाल्दाखेरि त्यसले शनिको ऊर्जालाई एकदमै धेरै हाई बनाउन पनि सक्छ। त्यसैले तपाईँले जल चढाउँदाखेरि पानीको थ्रुबाट पिपलको रुखमा भएका शनिका ऊर्जाहरू तपाईँको शरीरभित्र प्रवेश गर्छन्। तपाईँको सूर्य एकदमै हाई छ भने तपाईँले सूर्यलाई धेरै कम गर्नु छैन, ठिक्क कम गर्नु छ भने सूर्यलाई जल चढाउनु पर्यो। जल चढाउँदाखेरि पानीको बिचबाट सूर्यलाई हेर्नु पर्यो। यो गर्दाखेरि सूर्यका नराम्रा ऊर्जाहरू तपाईँको शरीरमा धेरै छन् भने ती रिड्युस भएर जान्छन्। तपाईँले व्रत बस्नु पर्यो। तपाईँको शरीरमा थोरै मात्रामा मात्रै बढाउनु पर्नेछ ऊर्जाहरूलाई। जस्तै कि तपाईँले बृहस्पतिलाई थोरै बढाउनु पर्नेछ भने तपाईँ बृहस्पतिबार, बिहिबार, गुरुबारको दिन माछा मासु, लसुन प्याज, अन्डा नखाएर भेजिटेरियन रहन सक्नुहुन्छ। किनकि बृहस्पतिबार बृहस्पतिको ऊर्जा आउने बार, मङ्गलबार मङ्गलको ऊर्जा आउने बार, बुधबार बुधको ऊर्जा आउने बार। तपाईँले यो बार भेजिटेरियन हुनुभयो भने पृथ्वीमा ती ऊर्जा आउँछन्, तपाईँको शरीरका सेल्सहरूले ती ऊर्जालाई एब्जर्ब गर्छन्। एब्जर्ब गऱ्यो भने तपाईँको शरीरमा जम्मा हुन्छन्। तपाईँले माछा मासु, लसुन प्याज खानुभयो भने तपाईँको शरीरले एब्जर्ब गरेका ती ऊर्जाहरूलाई माछा मासु, लसुन प्याजले फेरि एब्जर्ब गरिदिन्छन् र डाइजेस्ट भएर जान्छन्। अर्थै भएन माछा मासु खायो भने त। त्यो कारणले गर्दा जुन ग्रहलाई तपाईँले थोरै 2-4 डिग्री मात्रै बढाउनु पर्नेछ, सामान्य बढाउनु पर्नेछ, सामान्य वृद्धि गर्नुपर्नेछ, त्यस्तो अवस्थामा तपाईँले त्यो ग्रहको बारमा तपाईँ शुद्ध रहनुहोला, माछा मासु, लसुन प्याज, अन्डा नखाएर शुद्ध रहनुहोला। अर्को कुरा कलर कम्बिनेसनको कुरा। कलर भनेको थेरापी हो। जस्तै कि ब्ल्याक कलर भनेको एब्जर्बिङ हो, यसले कुनै पनि कलरलाई एब्जर्ब गर्छ। व्हाइट कलर भनेको रिफ्लेक्टिङ हो, सेतोले जहिले पनि रिफ्लेक्ट गर्छ। हामी फिल्म सुटिङ गर्दाखेरि रिफ्लेक्टर राख्छौँ भने रिफ्लेक्ट गर्छ, ब्ल्याकले एब्जर्ब गर्छ। त्यस्तै पहेँलो कलरले बृहस्पतिको ऊर्जा तपाईँको छेउछाउमा जेनेरेट गर्छ। ग्रिन कलरले तपाईँको चाहिँ बुधको ऊर्जा जेनेरेट गर्छ। तर आर्टिफिसियल कलर होइन, सकेसम्म नेचुरल कलरमा जाउँ। येल्लो कलर युज गर्ने बृहस्पति कमजोर हुँदाखेरि भने पहेँला फुलहरू तपाईँको घरको वरिपरि राख्ने, नेचुरल ग्रिन इन्डोर प्लान्ट्सहरू राख्ने बुधका नेचुरल रेमेडिज भयो। यी छन् रेमेडिजका उपायहरू। हामी चिना त हेर्छौँ, ज्योतिषहरू हामी चिना हेर्छौँ, तपाईँहरू चिना देखाउनुहुन्छ, एकजना ज्योतिषले यो उपाय दिनुभयो, अर्कोजनाले यो उपाय दिनुभयो, अर्कोले त यो गर्ने भन्नुभएको थियो, अर्कोले यो गर्ने भन्नुभएको थियो, तपाईँले यो गर्ने भन्नुभयो, यस्तो यो हो, खास गर्ने हामीले के हो, यो गरेर कसरी ठिक हुन्छ, कसरी के हुन्छ भन्ने कुराको कन्फ्युजन हटाउनको लागि मैले यो भिडियो प्रेजेन्ट गरेको छु। यो कन्फ्युजन तपाईँहरूमाझ नरहोस्, ज्योतिषीहरूमाझ पनि नरहोस्, ज्योतिषीलाई देखाउने व्यक्तिहरूमाझ पनि यो कन्फ्युजनको कुराहरू नरहोस्। त्यो कारणले गर्दाखेरि मैले यो भिडियो तपाईँहरूलाई प्रेजेन्ट गरेको छु। यसले चाहिँ तपाईँहरूलाई हदसम्म धेरै कुराहरूमा क्ल्यारिटी दियो होला भन्ने मैले आशा गर्दछु। अझ मोर डिटेलमा थाहा पाउनको लागि के हो भन्ने कुरा स्पेसिफाइड गर्नको लागि त चिना देखाएर अरू थुप्रै विधिहरू छन्, अरू थुप्रै उपायहरू छन्। यो त मैले सर्टकटमा तपाईँहरूलाई यी विधिहरू बुझाएँ, यी विधिहरू तपाईँहरूले बुझ्नुभयो होला भन्ने आशा गर्दछु। मार्गदर्शनमा फेरि पनि चाँडै अर्को कुनै नयाँ भिडियो प्रेजेन्ट गर्नेछु। अल्लाह भन्ने म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।